मंगलम भगवान विष्णु मंगलम गरुडो ध्वजो मंगलम पुण्डरीकाक्ष मंगलाय नतनो हरि। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भौम सुतो बुधश्च गुरु च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति करा भवन्तु। सबै ग्रहहरूले हामीलाई 2077 सालमा सुख शान्ति समृद्धि ल्याओस् र सबैको अनुहारमा हाँसो खुसी उमङ्ग देखियोस् र नैराश्यता हराएर जाओस् र यहाँको आर्थिक, पारिवारिक, सांस्कृतिक, धार्मिक सबै कुरामा उमङ्ग जाँगर बढोस् भन्दै म यहाँहरूलाई चाहिँ नि शुभकामना टक्राउन चाहन्छु। र यो भन्दै यहाँको 2077 सालको वार्षिक राशिफल अनुसार वृष राशिको मैले वार्षिक कुण्डली बनाएर यहाँलाई चाहिँ नि मार्ग निर्देश केही जानकारी होस् भने मेरो आफ्नो स्वाध्ययनले रिसर्च खोज तलास गरेर एउटा कुण्डली बनाएको छु र यो अनुसार यहाँको म यो 77 सालको भविष्य म यहाँलाई सुनाउन गइरहेको छु र एकाग्र भएर ध्यान दृष्टिले सुनिदिनु होला र सुनेर यहाँले केही व्यवहारमा उतारिदिनु भयो भने यहाँको जीवन स्तर माथि जानु नै हामी सबैको माथि जानु हो भन्ने कामनाका साथ मैले यहाँको वृष राशिको राशिफल चन्द्र, शुक्र, सूर्य जस्ता ग्रह लग्न भावमा बसेका छन्। यहाँको शुक्र भनेको प्रेम, सूर्य भनेको आत्मा, चन्द्रमा भनेको मन। मन, आत्मा, प्रेम, विचार एकदमै मिलेको हुनाले हरेक मान्छेको चाँडै नै मन जित्न सक्नुहुनेछ। यहाँलाई मन जित्न त्यस्तो आइतबार पर्दैन र यहाँले अलिकति बोलीमा चाहिँ केही परिवर्तन ल्याउनु पर्नेछ। जुन हिजो अस्ति बोलिन्थ्यो, जुन पहिले गरिन्थ्यो, त्यो कुरालाई केही परिमार्जन गरेर केही बोलीमा मिठास, केही यहाँको केही टर्रोपन भए पनि त्यसलाई अलिकति खुम्च्याएर मिठास बनाउनु पर्यो भने, बनाउनु भयो भने पक्का हुन्छ। किनभने ग्रहले साथ दिएको छ यहाँलाई र यहाँको विचार स्थिर छ र यहाँले योजना गर्नुपर्छ। यहाँले गर्ने भनेको योजना बनाउन सक्नुभयो भने यहाँको पक्का काम बनिन सक्छ। र यहाँको पारिवारिकमा चाहिँ अलिक विचार मिलेको छैन, किनभने द्वितीय भावको राहु बुधसँगै बसेको छ। हुन त उनीहरू बुध र राहु मित्र मानिन्छ, बुध स्वगृह आफ्नै घरमा बसेको छ, तर पनि यहाँका पारिवारिक विचारहरू केही बाझेका छन्। यहाँले एउटा काम गर्छु भन्नु होला, तर परिवारले होइन तिमीले गरेको काम बेठिक छ भन्दैलान् र यहाँको मन दुख्ला। तर पनि केही र यहाँको ग्रह त बलियो छ, यहाँको आत्मा मन विचारहरू शुद्धता भन्ने कुरा परिवारले बुझेका छैनन्, तर पनि यहाँले बुझाउने प्रयास गर्नुभयो भने परिवार पनि यहाँका कुराहरू सुन्दैलान् र यहाँको कार्यक्षेत्रमा अझ बढेर जानेछ। फेरि यहाँलाई अर्को के छ भन्दाखेरि चाहिँ नि लग्न भावको चन्द्रमा तृतीय भावको मालिक लग्नेश भएर बसेको, यसले गर्दा चाहिँ यहाँलाई जाँगरै नलाग्ने, अल्छी मात्रै लाग्ने, सुताइमा पनि धेरै सुत्नु मन लाग्ने, काममा पनि गरौँ कि नगरौँ जस्तो लाग्ने, अध्ययनमा पनि पढौँ कि नपढौँ जस्तो लाग्ने र कहीँ जानु मन लाग्यो भने जाउँ कि नजाउँ जस्तो लाग्ने, यसरी दोधार मनस्थिति पनि गरिदिएको छ तृतीय भावले यहाँलाई। त्यसले गर्दाखेरि यहाँले अलिकति आँट गरेरै हिम्मत बढाउनु पर्छ। मन मस्तिष्कले एउटा भन्छ, तर यहाँको शरीर स्फूर्ति बढेर जानुपर्छ। शरीरको कारणले कमजोर हुन सक्छ कि, अल्छेपनले आएको काम बिग्रिन सक्छ कि भन्ने आशंकाहरू पनि देखिएका छन्। ती आशंकाहरू मेट्नुपर्छ यहाँले। त्यो मेट्नको लागि यहाँ अलिकति अगाडि बढ्नुपर्नेछ, हिम्मत लिनुपर्नेछ। र यहाँको कला क्षेत्रमा पनि अलिकति मङ्गलको पूर्ण दृष्टि मित्र सूर्यको घरमा, शत्रुको घरमा मङ्गल बसिया छ बस्न त शनिको घरमा, तर पनि सातौँ भावको पूर्ण दृष्टि सूर्यको घरमा, मित्र सूर्यको घरमा परेको छ। कला क्षेत्रमा यहाँको विशेष गरी बढेर जाने कला कौशलता भन्नाले जुनसुकै पर्छ, कला भनेको बोलीमा पनि पर्छ, विचारमा पनि पर्छ र गायन क्षेत्र, नृत्य क्षेत्र र विभिन्न लेखन क्षेत्र र विभिन्न किसिमको कला भन्नाले कला क्षेत्र भनेको एउटा टेक्निक्स आइडिया यहाँलाई बढेर जानेछ यो 2077 सालमा। र यहाँको पारिवारिक पनि सुधारेछ, अलिकति शिक्षामा चाहिँ केही रोकिएको हो कि जस्तो छ र सुचारू गर्नुभयो भने यहाँको मन मस्तिष्क केन्द्रित हुनेछ, पढाइ सफल भएर जानेछ। र अलिकति बाबु छोरा परिवारमा चाहिँ केही विचार बाझिएको छ, यहाँको वैमनस्यता परिवारमा बाबु छोराको विचार नमिल्ने, एक अर्काको विचार बाजिने, छोराले भनेको कुरा बुबालाई मन नपर्ने, बुबाले भनेको कुरा छोरालाई मन नपर्ने, यो अवस्थाले गर्दा अलिकति मनमा खिन्नता छ। तर पनि यहाँले आफूभन्दा मान्यजनको कुराहरूलाई सिरपर राख्नुभयो भने पक्का राम्रो हुनेछ। र यहाँको दुश्मनीहरूले अलिकति यहाँलाई आरोप प्रत्यारोप झिट्टो चरित्रमाथि धावा बोल्न सक्नेछन्। यसमा यहाँले ख्याल गर्नुपर्नेछ। बोलीचालीमा अलिकति मिठास यहाँलाई मैले पहिल्यै सुनाइसकेँ। लग्नभावको शुक्रचन्द्र सूर्यले गर्दा मिठासपनलाई यहाँले रोक्नु हुँदैन। यहाँलाई अलिकति केन्द्रीय शत्रुको घरमा मङ्गल बसेको हुनाले चाँडै रिस उठ्छ यहाँलाई, फेरि झट्ट रिस उठिहाल्ने र त्यो आवेशमा आएर निर्णय गरिहाल्ने, यो बानी त्याग्नुपर्छ यहाँले। किनभने यहाँको मङ्गल अलिकति शत्रुको घरमा बसेको हुनाले यहाँको त्यो आवेशलाई पोखिहाल्न मन लाग्छ। पोख्नेतिर नजानु होला। पोख्नेतिर जानुभयो भने अर्को फसाद आइलाग्छ। र यहाँको दाम्पत्य जीवन प्रेमी प्रेमिकामा चाहिँ नयाँ खुसी बहार पनि देखिएको छ। किनभने शुक्र चन्द्र सूर्य जस्ता ग्रहले सातौँ भावमा पूर्ण रूपमा हेरेका छन्। दाम्पत्य जीवन प्रेमी प्रेमिकामा एकअर्कामा विचार मिल्ने, एक आर्थिक सामाजिक क्षेत्रमा पनि सहयोग हुने र पारिवारिक क्षेत्रमा पनि सहयोग हुने र केही धन पनि बचत पनि हुने र सहयोग पनि हुने, 50-50% श्रीमान श्रीमतीको सहयोगले गर्दा घर आर्थिक क्षेत्रमा केही प्रगति नै बढेर जानेछ भने अलिकति खर्चालु अवस्था चाहिँ यहाँको मारक स्थानमा राहुको पूर्ण दृष्टि, आठौँ भावमा केतुको विराजमान। स्वास्थ्यमा यहाँले ख्याल गर्नुपर्नेछ। स्वास्थ्यमा केही यहाँको भित्री पाचन अङ्ग र भित्री कर्मेन्द्रिय, कर्मेन्द्रिय भन्नाले यहाँले बुझ्नुहोला विभिन्न कर्मेन्द्रिय काम गर्ने अङ्ग जुन एउटा नाइटोभन्दा तलका कर्मेन्द्रियहरू केही कमजोर हुन सक्छन्। पाचन प्रणाली, यहाँको चाहिँ नि मलद्वार, मूत्रद्वारहरूमा केही खराब देखिन सक्छ। त्यसमा यहाँले विचार गर्नुपर्नेछ। किनभने तल्लो कर्मेन्द्रिय क्षेत्रमा ग्रहले बढी यहाँलाई दुःख दिने प्रयास गर्नेछ, त्यो यहाँले विचार गर्नुपर्नेछ। र अलिक कडा परिश्रम पनि छ यहाँलाई। काममा अलि अब जस गर्न खोज्नुहुन्छ तर जस पाएको छैन, किनभने शनि बृहस्पति भाग्य घरमा एउटै घरमा बसेको, कर्म यहाँको बलियो भएर जाने तर जस नपाउने। त्यसो हुनाले अलिक विचार पुर्याउनु भयो भने अझ राम्रो हुन्छ। नयाँ जग्गा जमिन, नयाँ घर प्रगतिको लक्षण पनि देखिएको छ यहाँलाई, किनभने यहाँको कर्मस्थानमा मङ्गलले केन्द्रीय भएर बसेको छ। मङ्गल भनेको पृथ्वीको छोरो मङ्गल केन्द्रीय भएको छ। अलिकति नयाँ जमिन माटो आफ्नो हातमा किन्नुपर्ने, नयाँ घर बनाउनु पर्ने, बसाइँ सराई हुनुपर्ने र नयाँ खुसी प्राप्त हुने, माङ्गलिक कार्यले घरमा नयाँ अझ ऊर्जा, अझ सुनमा सुगन्ध छर्ने जस्तो ग्रह पनि मङ्गल यहाँको केन्द्रीय भाव भएको छ। यसले पनि यहाँलाई अझ राम्रो बनाएर लानेछ भने यहाँको केही खर्च चाहिँ बढेको छ, तर आम्दानी पनि छ, नभएको होइन। गुरु बृहस्पति शत्रुको घरमा, शनिको घरमा बसे तापनि आम्दानी छ यहाँलाई, तर खर्च पनि त्यत्तिकै छ। खर्च केमा भन्दा अलि स्वास्थ्य क्षेत्रमा र घुमफिरमा बढी खर्च हुने अवस्था देखिएको छ यहाँलाई, किनभने मारक कारक स्थानको राहु मारक स्थानमा दृष्टि र केतु आठौँ भावमा विराजमान पाप ग्रहको पूर्ण दृष्टिको अवस्थाले गर्दा यहाँलाई स्वास्थ्यमा त्यही कारणले यहाँको केही बढी खर्च हुने अवस्था पनि देखिएको छ भने र यहाँको विशेष गरी यहाँले मान्नुपर्ने इष्टदेव के हो त भन्दाखेरि यहाँको इष्टदेव मान्नु पर्दाखेरि यहाँले देवी शक्तिपीठ देवीको आराधना गर्नुभयो भने देवी भन्नाले जुनसुकै देवी, दुर्गा, सप्तशती दुर्गा, नवदुर्गा, सावित्री, सरस्वती, महालक्ष्मी, काली, कालरात्रि, कात्यायनी, ब्रह्मचारी, स्कन्दमाता इत्यादि देवीका सिद्धेश्वरी विभिन्न नाम गरेका देवीहरू छन्। जहाँ यहाँलाई पाएक सहज हुन्छ त्यहाँ गएर आइतबारको दिन देवीलाई अलिकति केही खुसी पार्ने, केही आत्मसमर्पण गर्ने, भगवान तपाईँको शरणमा आएँ है भनेर त्यति गरे पनि भगवान्लाई पुग्छ। उहाँलाई धन सम्पत्ति चाहिएको होइन, उहाँलाई तपाईँ कति निष्ठावान छ, तपाईँ कति सकारात्मक हुनुहुन्छ भनेर उहाँले परीक्षा लिनुहुन्छ। त्यो परीक्षा यहाँले पास गर्नुभयो भने यहाँको पक्का पनि यो 77 साल खुसी, उमङ्ग र प्रगति, नयाँ बसाइँ सराई, नयाँ घरजम र नयाँ कला बढेरै गएर यहाँलाई सौहार्द किसिमले यो 77 साल व्यतीत होस् र हुनेछ भन्ने आशा गर्दै म यो अहिले यहाँलाई चाहिँ नि यो बिदा हुन चाहन्छु। र यहाँले यो भिडियो राम्रोसँग हेरिदिनु होला, हेरेर चिन्तन गर्नुहोला, मनन गर्नुहोला र विचार गर्नुहोला र ठिक बेठिक छुट्याएर कमेन्ट गर्नुहोला। र यहाँले त्यो बेल आइटममा गएर यहाँले दबाउनु होला र अरू भिडियोको प्रतीक्षाका साथ यहाँले सेयर गर्दै मलाई सहयोग गर्नुहोला भन्ने आशा गर्दै म यो 77 साल मङ्गलमय शुभकामनाका साथ बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।